यस च्यानलमा दिइएका गवाही परमेश्वरको महिमाको निम्ति र साँचो परमेश्वर खोज्नेहरूको लागि हो। सत्य जहिले पनि तितो हुन्छ, तसर्थ तितो र खस्रो कुरा मन नपराउनेहरूले हाम्रो च्यानल नहेर्नुहोला।
अब एकातिर बिमारको थिचोमिचो छ होइन, बिमारले लज्जित भइसकेको छु, एकातिर श्रीमानको हेला। त्यस्तो अवस्थामा म चाहिँ अब कहाँ जाने, के गर्ने, अब यो छोराछोरी मुख हेरेर मात्रै भएन, म चाहिँ अब सुसाइड गर्छु, अब चाहिँ म आफ्नो आत्महत्या गर्छु भनेर हिँडेँ। म घरबाट निर्णय गरेर म हिँडेँ।
ए, निर्णय नै गर्नुभयो।
चिप्लेढुङ्गा बस्थेँ। छोरा 2.5-3 वर्षको थियो। बिमार यही हो भन्ने थाहा नहुने होइन, कहिले टाउको दुख्ने, कहिले हात खुट्टा सड्कार्ने, कहिले खाना नरुच्ने, त्यस्तो त्यस्तो बिमारहरू थियो। त्यस्तो बोको भाले कुखुरा त कति काटेँ काटेँ।
पोखरामा पनि धामी झाँक्री गर्नुभयो।
पोखरा एकदमै स्याङ्जाको झाँक्रीले एकपल्ट औषधि गरेको 3000 खायो होइन। के अरे पैसा भए दिन्थेँ, पैसा छैन, बोको भाले काट्न पर्दैन थियो, विश्वास गरे सन्चो हुन्थ्यो भनेर उहाँले त्यति शब्द फाल्नुभएको थियो कि।
आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, जय मसीह। तपाईँलाई स्वागत गर्दछु लाइफ न्युज च्यानलमा।
जय मसीह,
म हुँ जेरोम। आज पुनः अर्को भिडियो लिएर तपाईँको सामु उपस्थित भएको छु र आज पनि थम्बनेलमा हेरिसक्नु भएको होला, एकजना दिदी उहाँको जीवन गवाही लिएर तपाईँको सामु उपस्थित भएको छु। सुरुदेखि अन्तिमसम्म नछुटाइकन हेर्नुहोला र यदि तपाईँलाई पनि जीवन गवाही बाँड्ने इच्छा छ भने प्लिज तपाईँहरूले कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला वा डिस्क्रिप्सनमा दिएको मोबाइल नम्बर र जिमेल एड्रेसमा तपाईँले मलाई सोझै कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र यदि तपाईँले पहिलोपटक लाइफ न्युज च्यानललाई हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला र हाम्रो भिडियोहरू तपाईँलाई मनपर्छ भने अरूलाई पनि सेयर गरिदिनु होला र लाइक पनि गर्नुहोला। र यहाँहरूको केही सुझाव, केही प्रश्न, केही जिज्ञासा छ भने प्लिज कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला र साइडमा रहेको बेल आइकन पनि नबिर्सिकन क्लिक गर्नुभयो भने तपाईँले हाम्रो नयाँ नयाँ भिडियो चाहिँ तुरुन्तै नोटिफिकेसनमा थाहा पाउनुहुनेछ। त आउनुहोस्, स्वागत गरौँ आजको जीवन गवाईको निम्ति। दिदी जय मसीह, यहाँलाई स्वागत छ लाइफ न्युज च्यानलमा।
जय मसीह। हुन्छ, धन्यवाद हजुरलाई।
हजुरको पूर्ण परिचय दिनुहोस् न।
मेरो परिचय पहिलो प्रथम म हाम्रो यो लाइभ न्युज हेर्दै गर्नुहुने हाम्रो विश्वमा हुनुहुने हाम्रो विश्वासी जनहरूलाई म ख्रीष्ट येशूको उच्च अनि पवित्र नाउँमा जय मसीह भन्न चाहन्छु। र मेरो परिचय भन्नुपर्दा मेरो नाम मनकुमारी नेपाली हो। मेरो जन्मथलो भन्नुपर्दा धादिङ जिल्ला हो मेरो। अहिले हालमा म बस्दै आएको छु पोखरा 18मा बस्दै आएको छौँ। अहिले यहाँ बसेको लगभग म चाहिँ 68 साल जेठदेखि यहाँ बस्दै आएको छु।
कुन चर्चमा जानुहुन्छ?
म यरूशलेम चर्चमा जान्छु। पहिला बागबजार चर्चमा हो सुरुमा चाहिँ म जान थालेको। बागबजार चर्चमा जान थाल्यौँ। हाम्रो आदरणीय गुरुबा जयराज गुरुङद्वारा उहाँले विश्वास गर्नु पायौँ। अहिले हालमा हामीले त्यहाँबाट छुटेर गएपछि हामी चाहिँ यरूशलेम चर्चमा छौँ, यरूशलेम चर्चको सदस्य।
हजुरको परिवारमा को को हुनुहुन्छ?
मेरो परिवारमा माइतपट्टि भन्नुपर्दा मेरो बाआमा हुनुहुन्छ, दाजुभाइ दिदीबहिनी हाम्रो 11जना हो। 11जनामा सबैजना राम्रै हुनुहुन्छ अहिलेसम्म। बाआमा, दाजुभाइ, दिदीबहिनी सबै हुनुहुन्छ अहिले। यहाँ चाहिँ मेरो सिर्फ छोराछोरी, म स्वयं बस्दछु।
अनि कहिले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुभयो, किन विश्वास गर्नुभयो, कसरी गर्नुभयो, अलिकति बताइदिनुहोस् त।
मेरो विश्वासको बारेमा त धेरै छ सर। मेरो चाहिँ एकदमै नाजुक अवस्थामा मैले परमेश्वरलाई भेटेको हुँ। म चाहिँ हिन्दू संस्कारमा जन्मेको हो। हिन्दू संस्कारमा जन्म्यौँ र माइती घर हुर्क्यो बढ्यो। 19 वर्षमा विवाह भएँ। 19 वर्षमा विवाह भएर म जहाँ गएँ, जाँदाखेरि मेरो घर परिवारमा धेरै के अरे आमा हुनुहुन्न, सासु आमा हुनुहुन्थेन, दिदीबहिनी हुनुहुन्न, हुनुहुन्थ्यो तर मैले देखिनँ होइन, अहिलेसम्म देख्न पाएको छैन। तर 3जना दाजुभाइ एउटा ससुरा हुनुहुन्थ्यो मेरो विवाह हुँदा, त्यति हुनुहुन्थ्यो। र 2 वर्ष म घरमा बसेँ। घरमा बस्दा म साह्रै नै अस्वस्थपनमा थिएँ।
के बिमार हुनुभएको थियो?
मेरो बिमार यही हो भन्ने थाहा नहुने होइन, कहिले टाउको दुख्ने, कहिले हात खुट्टा सड्कार्ने, कहिले खाना नरुच्ने, त्यस्तो त्यस्तो बिमारहरू थियो। बिमार यही हो भन्ने थाहा नहुने, शरीर स्वास्थ्य
डक्टरलाई पनि जचाउनु भएन?
त्यतिखेर डक्टरलाई जचाइएन।
ए।
अब गाउँघरमा त अब त्यस्तो डक्टरहरू त्यति थिएन, धामी झाँक्री लाउने त्यस्तो गरिन्थ्यो। र 2 वर्ष घरमा बिताएँ। अनि मेरो छोरी जन्मिनु भयो।
नानी पहिलो छोरी जन्मियो। छोरी जन्मेपछि अनि त्यो बिमारी अवस्थामै म चाहिँ घर छोडेर माइतमा बसेँ। मेरो श्रीमान बाहिरतिरै हिँड्नुभयो होइन, पोखरातिर। अनि म माइत घर बसेँ। माइत घर बसेपछि अनि म पोखरा आएको हो।
हजुर।
पोखरा आएँ 1 वर्ष पछाडि, मेरो छोरी 1 वर्षको लिएर म पोखरा आएको हो। अनि पोखरा आएपछि 7 वर्षसम्म म चाहिँ धेरै बिमारी भइराखेँ। बिमारी त म 12 वर्ष अगाडिदेखि नै हो होइन। मेरो विवाह गरे पश्चाताप म बिरामी थिएँ। त्यो बिरामी हुँदै हुँदै गर्दा छोरी जन्मियो। छोरी जन्मिएपछि पनि म चाहिँ अस्वस्थपनमै म पोखरा आएँ। पोखरा आएपछि पनि अब अस्वस्थैपनमा थिएँ। धामी झाँक्री लगाइयो, जचाइयो होइन। जचाउँदै जाँदा मेरो फेरि बाबु गर्भ आएर रहेछ है। पोखरा आएको 1 वर्षमा बाबु गर्भ आएको रहेछ। त्यो अवस्थामा धेरै पेट दुख्ने, मलाई एकदमै गाह्रो हुने। जचाउन जाँदाखेरि चाहिँ मेरो कलेजामा पानी जमेछ भन्ने कुरा भयो डक्टरले। अनि फेरि बाबु पनि सँगसँगै रहेछन्। अनि बाबु हुँदाखेरि अब अपरेसन गर्नलाई मिल्दैन अहिले हालसालै। बाबु र बच्चा त्यो बच्चा र रोगको लागि एकैचोटि गर्ने भनेर मुकुन्द डक्टरले सल्लाह दिनुभयो गण्डकीमा। अनि त्यस्तो हुँदै जाँदाखेरि अब फेरि बाबु जन्मिनु भयो, महिना पुग्यो, बाबु जन्मिनु भयो। बाबु जन्मेपछि फेरि मेरो स्थिति त्यस्तै भयो। अब अपरेसन गर्ने पनि स्थिति भएन भनौँ न होइन। अब त्यो बेला अब बिमारी पनि हुने, सुत्केरी पनि हुने, अब एउटाको कमाइले गाह्रो पनि भयो। त्यस्तै हुँदै गर्दाखेरि अनि बाबु 1.5 वर्ष भएपछि मलाई चाहिँ अपरेसन गर्नलाई डक्टरले सल्लाह दिनुभयो।
हजुर।
अनि त्यो सल्लाह दिनुभएपछि अपरेसन भयो। अपरेसन भएपछि पनि मलाई चाहिँ त्यो रोग निको भएन, निको भएन। अनि मैले धामी झाँक्री गण्डकी
कुन हस्पिटलमा अपरेसन गर्नु? ए
हस्पिटलमा अपरेसन गर्यो। मेरो बाबु 49 सालमा जन्मियो भनेपछि 49 53 सालमा मेरो अपरेसन भयो।
ए
अपरेसन भएको नि 1 महिना बित्यो। 1 महिना बितेपछि फेरि त्यो दुख्यो मलाई होइन, त्यो घाउ दुख्यो। दुख्दै जाँदाखेरि फेरि भिडियो एक्सरे गर्दा त्यही पानी छ भनिदियो होइन। त्यसो भन्दाखेरि फेरि पनि पानी तान्नुपर्छ भन्यो। पानी तान्नुपर्छ भन्दाखेरि त अब कतिपय त त्यो पानी तान्दा तान्दा मान्छे क्यान्सर भएको छ होइन। त्यस्तो भएको कारण म पनि डराएँ। अपरेसन गर्ने त्यो पानी तान्ने स्थितिमा भएन। अनि धामी झाँक्री लगाइयो। अब हेराउन जाँदा दुसादले दुखा दिएको भन्ने, डक्टर कहाँ जाँदा अपरेसन गर्नुपर्छ भन्ने। त्यस्तो हुँदा हुँदै मेरो चाहिँ छोरो 1.5 वर्षको हुने बेलासम्म मेरो अपरेसन पनि अब त्यो सफल भएन। 1.5 वर्षको भयो, अपरेसन गर्यो, सफल भएन। अनि फेरि 1 महिना पछाडि फेरि अपरेसन गर्नुपर्छ भन्यो, त्यहाँबाट भएन। 3 वर्ष फेरि ग्याप रह्यो होइन।
ए
अनि धामी झाँक्री लाग्यो, दुनियाँ गरेँ मैले। अब त्यस्तो बोको भाले कुखुरा त कति काटेँ काटेँ।
पोखरामा पनि धामी झाँक्री गर्नुभयो।
पोखरा एकदमै स्याङ्जाको झाँक्रीले एकपल्ट औषधि गरेको 3000 खायो होइन, 3000 लियो। त्यहाँबाट त्यो पनि भएन। फेरि उता उहाँ रातो माटोको झाँक्रीले एउटा बुटीको 3000 बन्यो, त्यो बुटी नि बाने, त्यो पनि भएन। हुँदा हुँदा अब त्यो गोर्खा काली कहाँ त यस्तो बोको र भाले कति चढाएँ चढाएँ। त्यो हुँदा हुँदै 3 वर्ष बित्यो। 3 वर्ष बित्दाखेरि अब गर्ने कृत्य गरिसकेँ मैले। त्यो गर्दा पनि झन्झन बिमार बढी भयो मलाई। बढी हुँदै जाँदाखेरि मलाई चाहिँ उपचार गरेर उपचारै नलाग्ने स्थितिमा पुग्यो। अनि आमा बुवा फेरि हेराउन जानुभयो चुरोटी पाटन, त्यो एकदम जान्ने छ भन्थ्यो झाँक्री होइन, चुरोटी हो।
हजुर।
त्यहाँ हेराउन जानुभयो। मेरो छोरा जम्मा 3 महिनाको थियो होइन। 3 महिनाको बच्चा छँदाखेरि हेराउन जाँदा चाहिँ तिम्रो छोरी मर्छ भनेको मलाई, तिम्रो छोरी मर्छ, अब चाहिँ उपचार गर्दैन लाग्दैन भन्ने भयो होइन।
ए
त्यसो भन्दाखेरि आमा बुवा त रुँदै आउनुभयो। के भयो भन्दा त यस्तो यस्तो भन्यो, खर्च नगर्नुहोस्, छोरी चाहिँ हुन सक्दैन, केही समय होला तर उपचार लाग्दैन भनेछ भन्यो।
त्यो हेराउनेको नाम भन्न सक्नुहुन्छ?
नाम मैले पनि थाहा पाइनँ होइन। अनि त्यो अब उहाँले त्यस्तो भनी पठाउनु भएछ। अहिले नाम थाहा पाएको भए म अहिले पनि जान्थेँ होला सायद होइन। नाम थाहा पाउन सकिनँ त्यतिखेर, किनकि म चाहिँ अलिकति गाउँदेखि आएको मान्छे हो। त्यति अब त्यसको खोजी नीति गर्ने अवस्थामा म थिइनँ, त्यहाँमाथि बिमारी अवस्थामा।
हजुर।
त्यो भएको कारणले बाबा आमा त्यसरी आउनुभयो। अनि फेरि मेरो श्रीमानलाई त सौताने गर छ भनिदिने है,
ए त्यही हेराउनेले।
विवाह गरेन भने, दोस्रो विवाह गरेन भने तिम्रो बुढी चाहिँ मर्छ भनेर लगाइदियो होइन।
ए
अनि फेरि आँखको बुटोसँग विवाह गरेर सन्चो हुन्छ, त्यो दोष मेटिन्छ भने होइन। त्यस्तो त्यस्तो गरेर विभिन्न गर्दा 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 म चाहिँ नाजुक अवस्थामा पुगेँ। मेरो छोरा 4 वर्षको लाग्यो, 3 पुरा पुगेर 4मा लाग्यो, छोरी 7 वर्षमा लाग्यो। त्यस्तो अवस्थामा चाहिँ मलाई अब चाहिँ बाँच्ने स्थिति छैन, काहीँ गरेँ केही भएन, अब बोको भाले काट्नेसँग काटिसकेँ, आज पूजा गर्ने गरिसक्यो, धामी झाँक्री लगाइसक्यो, अपरेसन गरिसक्यो, अब चाहिँ हुने स्थिति छैन भन्ने स्थितिमा मेरो श्रीमानले एकदमै हार खानुभयो होइन। हार खानु भएपछि त्यहाँबाट अब ज्यान पनि जाने भयो, धन पनि जाने भयो, धन सिद्धियो, ज्यान पनि जाने भयो, अब चाहिँ म केही लाग्दैन मेरो भन्नुभयो कि उहाँले। अब म केही लाग्दैन, सक्दिनँ भनेर उहाँ चाहिँ एकदम हार खाएर बस्ने अवस्थामा बिचमा त्यो मैले विश्वास गर्नुभन्दा अगाडिको समयमा एकदमै त्यो बितेको समयमा धेरै दुःख पाएँ मैले। दुःख पाउँदा पाउँदा एकदमै फेरि अर्को बिमार मलाई भयो कि पिनास पऱ्यो होइन। पिनास पऱ्यो, पिनास परेर 6 महिनासम्म मेरो शरीरबाट नाकबाट रगत जाने होइन, अनि कान नसुन्ने, के अरे यस्तो यो अनुहारहरू छुँदा पनि दुख्ने त्यस्तो स्थिति।
हजुर।
अब त्यो अवस्थामा एक त पेटको बिमार छ होइन, एक त फेरि त्यो बिमार थपिएको छ। त्यस्तो अवस्थामा त म त बेसरी हार खाएँ त्यतिखेर। म चाहिँ एकदम नाजुक अवस्थामा। अब त्यस्तो भएपछि त श्रीमानले नै अब सधैँ बिरामी स्याहार्दा त गाह्रो भयो। उहाँले पनि निकै नै अब भनौँ न त्यस्तो अवस्थामा त मान्छेहरूको मोड अर्कै हुँदो रहेछ, अलिकति छुट्टै व्यवहार पनि भेटाएँ। त्यस्तो हुँदा हुँदा अब छोराछोरी छन् सानसाना, त्यस्तो अवस्थामा मैले चाहिँ अब के गर्नु, अब एकातिर बिमारको थिचोमिचो छ होइन, बिमारले लज्जित भइसकेको छु, एकातिर श्रीमानको हेला। त्यस्तो अवस्थामा म चाहिँ अब कहाँ जाने, के गर्ने, अब यो छोराछोरी मुख हेरेर मात्रै भएन, म चाहिँ अब सुसाइड गर्छु, अब चाहिँ म आफ्नो आत्महत्या गर्छु भनेर हिँडेँ म घरबाट।
ए, निर्णय नै गर्नुभयो।
निर्णय गरेर म हिँडेँ। चिप्लेढुङ्गा बस्थेँ। छोरा 2.5-3 वर्षको थियो, नानी 5 वर्ष 5.5 वर्षको थियो। त्यस्तो अवस्थामा छोराछोरी छोडेँ। श्रीमान उठेर सधैँ हिँड्ने होइन, बिहान गएपछि बेलुका नआइदिने, 11-12 बजी आउने, छोराछोरी स्याहार्नु पऱ्यो, स्थिति छैन। त्यस्तो भएपछि अब म यसरी बाँच्नुभन्दा त म मर्नै निको भनेर म हिँडेँ कि। हिँड्दै गएँ, म नयाँ पुलमा पुगेँ। यो नयाँ पुल तल्लो नयाँ पुल भन्छ नि, यो के अरे नयाँ बजारबाट तल जान्छ नि नयाँ पुल हो, त्यो पुलको चौतारी, रामघाट पुल चौतारीमा ठ्याक्क पुगेँ म।
ए हजुर हजुर, रामघाटको पुल।
त्यहाँ पुग्दा मलाई परमेश्वरले आज यो ठाउँमा ल्याउनु रहेछ मलाई होइन, परमेश्वरको योजना यो रहेछ। त्यो चौतारीमा ठ्याक्क पुग्दाखेरि चौतारीभन्दा तल ठ्याक्क पुगेँ, त्यहाँ त्यो टोलको बच्चा रोएको मेरो आवाज आयो कि मेरो कानमा। त्यो बच्चा, एकजना बच्चा रोयो, त्यो बच्चा रोएको आवाज मलाई आयो। त्यो घरहरू थियो त्यहाँ त, त्यो आवाज मैले सुनेँ, बच्चा रोएको आवाज। ओहो, यो बच्चा यसरी रोएको छ, मेरो छोरा छ नि त यस्तै रुन्छ होला नि होइन, रोयो होला नि, म त ओछ्यानमा छोडेर हिँडेको छु। मलाई चाहिँ त्यो एकदमै बिहान बिहान ओछ्यानमा छोडेर हिँडेको, त्यस्तै 7 बजी थियो होला।
कति बेला, दिउँसो कि राति? ए बिहान।
अनि त्यहाँबाट श्रीमान 6 बजी उठेर हिँड्नुभयो, म त्यतिखेर 7 बजी उठेर हिँडेँ कि। श्रीमान अब काममा हिँड्नुभयो, म चाहिँ अब चाहिँ म बाँचेर केही अर्थ छैन, म मर्नै ठिक हुन्छ होला, श्रीमान पनि खुसी हुन्छन् होला सायद होइन। अब छोराछोरी पनि अब श्रीमानले अब आमाले आएपछि त हुर्काउला नि, त्यस्तो भयो कि म आफ्नो मात्रै के अरे अब म चाहिँ बाँच्न कुनै उचित छैन, सबैको हेला भएर किन बाँच्नु भन्ने स्थितिमा म निस्केर गएँ। निस्केर जाँदाखेरि चाहिँ मलाई त्यो बच्चाको आवाज आयो होइन, बच्चा रोयो, बच्चा रुँदाखेरि आफ्नो बच्चाको याद भयो नि त मलाई।
याद आयो।
त्यहाँबाट म त्यही चौतारीमै बसेँ, म लगभग 1.5 घन्टा त्यहाँ बसेँ। त्यहाँबाट फेरि फर्केर आएँ कि, फर्केर आएँ म, फर्केर आएँ। अनि त्यहाँबाट फर्केर आउँदा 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 छोरा श्रीमानले चाहिँ बच्चा दुईवटा बोकेर दुई हातमा झुन्डाएर अब कुन गाडीमा कहीँ गयो भन्ने उहाँको सोच होला नि। चिप्ले ढुङ्गाको त्यो चोक छ नि ठ्याक्क उता तलतिर जाने गाडीको सबै गाडीमा हेर्दै हिँड्नुभयो रहेछ कि।
ए
त्यो गाडीमा हेर्दै उहाँ चाहिँ बच्चा बोकेर हिँड्नुभयो रहेछ, दुईवटा बच्चा यसरी डोर्याउँदै त्यसरी बोकेर हिँड्नुभयो रहेछ।
दुइटै बच्चा लिएर।
अनि त्यहाँबाट ठ्याक्क मलाई पारिपट्टि देख्नुभयो कि, गाडी यता भयो, ठ्याक्क पारिपट्टि देखेपछि त छट्ट बच्चा छोडेर सट्टै हिँडिदियो,
ए
सट्टै हिँडिदिनु भयो। त्यहाँबाट बच्चा च्याप्प समातेँ, त्यहाँबाट लिएर आएँ। त्यहाँबाट नि त्यसरी लिएर आएपछि कोठामा आएँ। अब के गर्ने फेरि आफ्नो कर्तव्य होइन, छोराछोरीलाई खाना पकाएर खुवाउन त बाध्य छ मलाई। अनि पकाएँ खुवाएँ, त्यहाँबाट साह्रो भएको थियो। अनि फेरि त्यो धोती आयो कि, धोतीहरू आयो, त्यहाँदेखि पिनासहरू फाल्छु भन्छ नि तिनीहरूले। अनि त्यो मान्छेले चाहिँ चेक गर्यो, चेक गर्दाखेरि त त्यतिखेर पनि 400 लाग्छ भन्यो नि होइन।
त्यो यहाँबाट पिप र रगत निकाल्यो उसले त त्यो सुइरोले के गर्दो रहेछ थाहै लागेन है। सुइरोले पिप रगत निकाल्यो, तपाईँको चाहिँ यस्तो जमेको छ, यो चाहिँ निकाल्न 400 लाग्छ भने त्यतिखेर नि 400 त 4000 जस्तो थियो नि त होइन, कहाँ पाउनु पैसा त्यतिखेर, पैसा थिएन मसित।
हजुर।
अनि मसँग पैसा छैन भैया, अहिले चाहिँ दबाई गर्ने स्थिति छैन मसित, सक्दिनँ भने पछि आऊ भनेर पठाएँ। अनि त्यस्तो गरेर त्यो बिमार बोकेर म चाहिँ चम्धारा रुँदै हिँडेँ होइन। त्यस्तो रुँदा रुँदा अनि मेरो बाबाले फेरि गाउँमा गएर गाउँमा खबर पठाएँ, मलाई यस्तो यस्तो भयो, मलाई चाहिँ त्यो पिनासको औषधि खोजेर पठाइदिनु भन्दा अनि बाबाले फेरि त्यो क्यामुनो र रुदिलो क्या त्यो खोजेर पठाउनु भयो, त्यो खाएँ म, त्यो त निको भयो, तर मेरो जुन भित्रको रोग त निको भएन। अनि त्यस्तो हुँदै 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 जाँदाखेरि हाम्रो आदरणीय गुरुबा हाम्रो चाहिँ जयराज गुरुङ हाम्रो रामकृष्ण टोलमा बस्नुहुन्थ्यो। अनि त्यहाँ आइपुग्यौँ हामी। त्यहाँ आइपुग्दाखेरि भाडामा बस्न त्यहाँ आयौँ। अनि त्यहाँ आइपुग्दा म दिनदिनै त्यो अब पुरानो घर थियो है, डरमा त्यो चौर थियो कि बाटो, त्यो बाटोमा बिहान 9 बजेबाट फेरि 12-1 बजीसम्म मलाई चाप्ने होइन, 9 बजीसम्म ठिक हुने, 9 बजेबाट 10 बजेबाट 12, 1, 2, 3 बजीसम्म त बेसरी गाह्रो हुने, अनि बिहान बेलुका चाप्ने भयो।
ए।
अनि त्यस्तो भएको कारणले त्यही डरमा सुत्थेँ म। त्यही डरमा सुत्दा सुत्दा अनि अब त्यो बोको भकल गरेछु, भाले भकल गरेछु, देवी घाटमा भकल गरेँ, मनोकामना भकल गरेँ, छब्दी बरायो भकल गरेँ, बिन्डवासिनी त महिनै पछि भाले काट्थेँ मैले होइन, त्यो निको होस् भनेर त्यस्तो भकल गरेको थिएँ। त्यो ठाउँमा आइपुगेपछि मैले त्यो सबै भकल बुझाएँ होइन, विभिन्न गरेर कुखुरा भाले बोका जम्मै भकल बुझाइसकेपछि त्यहाँबाट त झनै साह्रो भएँ म, झन् साह्रो भएँ। झन् साह्रो हुँदाखेरि अब श्रीमानले हार खानुभयो, म चाहिँ अब सक्दिनँ, म थाकेँ, अब ज्यान धन त गयो गयो, ज्यान पनि जाने भयो, अब म सक्दिनँ भन्नुभयो। श्रीमानले त्यो भन्नुभयो। त्यसको केही महिना अगाडि मलाई पास्टर बुवाले चाहिँ त्यो ट्यास दिनुभएको थियो कि पत्रिका सानो, त्यहाँ सुत्दै गरेको बेलामा अनि मेरो श्रीमानलाई के भएको कसो भएको भन्दा यस्तो यस्तो छ, बिमारी छ भन्ने कुरा गर्नुभयो। उहाँ चाहिँ घरबेटीकै रूपमा बस्नुभएको थियो उहाँको भाइको घरमा। अनि त्यस्तो हुँदाखेरि बाबाले त्यो ट्यास दिनुभयो रहेछ। त्यो चाहिँ पढेर पनि हुन्न, के अरे त्यसलाई सिरानी हालेर नि हुन्न, विश्वास गर्नुपर्छ भन्नुभएछ होइन।
हजुर। ए।
त्यति नै शब्द गुरुबाको कुरामा त्यहाँ बस्नुहुन्थ्यो। म रात दिन त्यो बाटो उहाँहरू हिँड्दाखेरि म त्यहाँ सुत्थेँ। त्यस्तो अवस्थामा त्यो कागज दिनुभएछ। अब म त पढ्नै नजान्ने, हेर्नु है, पढ्नै नजान्ने, अब कहाँबाट पढ्ने त नि मैले त्यो। अनि विश्वास भने के हो त्यो पनि थाहा छैन त मलाई है।
थाहा छैन।
अब त्यति भनेर श्रीमानको हात पठाउनु भएछ, अब ल्याएर दिनुभयो। अब पढ्न जान्दिनँ, सिरानी हालेर हुन्न, के गर्नु त्यसलाई, डस्टबिनमा गएन होइन। अहिले भए कति महत्त्व हुन्थ्यो। त्यहाँबाट डस्टबिनमा गयो त्यो। त्यहाँबाट पछि सबै भक्कल बुझाएपछि श्रीमान त्यो अवस्थामा हुनुभयो। अनि त्यति भन्नुभएको थियो गुरुबाले। अनि बोको र भाले मनोकामना लाने देवी के अरे उसमा गोर्खामा लाने भन्दाखेरि तिलहरी थियो मसित, त्यो तिलहरी राखेर पैसा माग्न गएको थिएँ क्या म गुरुआमासँग, मलाई पैसा दिनुहोस् न, म यो भक्कल बुझाउँछु, म निको हुन्छु भन्ने कुरा मैले गरेँ।
ए।
गर्दाखेरि गुरुआमाले के भन्नु, मसँग पैसा छैन नानी, के अरे पैसा भए दिन्थेँ, पैसा छैन, बोको भाले काट्न पर्दैन थियो, विश्वास गरे सन्चो हुन्थ्यो भनेर उहाँले त्यति शब्द फाल्नुभएको थियो कि। गुरुबाले त्यो दिनुभयो, गुरुआमाले त्यो भन्नुभयो होइन, केही समयको बादमा बिचबिचमा त्यो भन्दाखेरि अनि त्यो आवाज चाहिँ मसँग थियो होइन, त्यो चाहिँ मसँग थियो। बोको भाले जम्मै बुझाएँ, त्यो गुरुआमासँग फर्केर आएपछि बोको पनि बुझाएँ, भाले पनि बुझाएँ गोर्खा कालिकामा। मनोकामना भाले काट्न पठाएँ, छब्दी बराए परिया लिएर पठाएँ श्रीमानलाई। छब्दी बराए त म आफै गएँ, त्यहाँबाट फेरि मनोकामना श्रीमान र भाइलाई पठाएँ। त्यस्तो गर्दा झन् साह्रो भएपछि अनि त्यहाँबाट अब अन्तिम भयो। अब श्रीमानले पनि हरेस खाइसक्नुभयो, म पनि शिथिल अवस्थामा भइसकेँ, अब त भएन। गुरुआमाले यसो भन्नुहुन्थ्यो, म चाहिँ त्यहाँ जानु पऱ्यो, गुरुआमालाई भन्नु पऱ्यो। गुरुआमा भने हामी त त्यतिखेर दिदी भन्थ्यौँ नि त होइन, गुरुआमा भन्ने त थाहै थिएन नि। अनि दिदी भन्थ्यौँ, अनि दिदी बाठा जान्छु, के भनेको हो त्यतिखेर, विश्वास गरेर सन्चो हुन्छ भन्नुहुन्थ्यो, के भनेको हो भनेर गएँ क्या। शुक्रबारको दिन गएँ, दिदी दिदी तपाईँले भन्नुभएको कहाँ हो नि भने। अनि त्यहाँबाट गुरुआमाले चर्चमा हो के अरे, गयो भने विश्वास गरे त हुन्थ्यो के अरे भन्ने कुरा गर्नुभयो। अनि म पनि जान्छु नि भने त हुन्छ नि अब गएर विश्वास गरेर राम्रोसँग बुझ्नुभयो भने विश्वास गर्दा हुन्छ, नत्र भए बुझेर अब जान मन नलागे नगए नि केही फरक पर्दैन, गए नि झन् राम्रो भन्नुभयो। अनि त्यहाँबाट शुक्रबारको दिन उहाँ सँगसँगै कपडा धुवाएँ फेरि होइन, सँगसँगै गुरुआमाले यति कपडा लिएर आउनुभएको, सँगसँगै फेरि कपडा धुवाएँ, बच्चाहरू नुहाइ धुवाइ गरिदिएँ। अनि बेलुका भने, बुढा म त गुरुआमासँग जान्छु, घरबेटी यहाँ दिदीसँग जान्छु है भने। तिमी जाऊ, म पनि अब तिमी गएर बिसो भयो भने फेरि जाम्ला नि भनी भन्नुभयो। होइन तपाईँ जाने, छोरछोरी नि लान्छु भने मैले। उहाँले छोरछोरी नलैजाऊ, तिमी आफू मात्रै जाऊ भन्नुभयो। त्यो बेला के थियो भने बुढीले विश्वास गर्यो भने बुढालाई विश्वास गरेन भनेदेखि अब फेरि अर्कोले आए पनि केही फरक पर्दैन भन्ने नि थियो होइन, विरोध गर्न पाइँदैन भन्ने नि एकजना दिदीले भन्थ्यो मलाई, विश्वासीहरूले त विवाह गरे पनि चर्चमा जानेहरूले त विवाह गरे नि केही भन्नुहुन्न अरे भन्ने कुरा नि थियो। अनि होइन म त तपाईँले म विश्वासी भयो भने मेरो छोराछोरी तपाईँले लिएर गइहाल्छ, म एक्लै हुन्छु, म चाहिँ यो बच्चा लिएर जान्छु, बच्चा सँगसँगै लिएर जान्छु भने हुन्छ जाऊ भन्नुभयो। फेरि उहाँले हुन्छ जाऊ, तिमी सन्चो हुन्छ भने जाऊ भन्नुभयो। त्यसो भनेपछि बिहान गएँ म। अब म चाहिँ बिहान 9 बजेबाट 3 बजीसम्म चाहिँ मन्टु उठाउन नसक्ने, मेरो यो मन्टु जम्मै भारी हुने अनि सिर्का हान्ने, यहाँ चाहिँ मेरो कलेजामा पानी जमेको, अब त्यो सास फेर्न नहुने होइन, यत्रो ढुङ्गो झुन्डा जस्तो झुन्डिने, अनि त्यस्तो, अनि यो नसा जम्मै तान्ने कि त्यस्तो थियो। उठ्नै नदिने मलाई त 9 बजेबाट त 3 बजीसम्म त उठ्नै नदिने त्यस्तो भएपछि त अब बेलुका पनि बुढाले त अब बिहान पनि ठिकै छ होइन, बेलुका पनि ठिकै छ, दिनमा भयो अब त्यस्तो हुन्छ ल उठ्नै दिन्न होइन, अब दिनभरि त्यो डरमा सुतेको हुन्छु। अनि त्यस्तो भएपछि बुढाले पनि अब छुट्टै दिनभरि सन्चो हुँदैन भन्छ, बेलुका भयो ठिकै छ, बिहान ठिकै छ, खाना नि रुच्छ फेरि लानु है, बिमार कस्तो फेरि। अनि त्यस्तो हुँदाखेरि अनि म गएँ गुरुआमासँग बिहान 9 बजी बच्चा लिएर गएँ। अनि आराधना सङ्गतिमा म बसेँ। आराधना सङ्गति अब मलाई त केही पनि थाहा छैन है, पढेको छैन, एक क्लास पनि पढेको होइन मैले। म न पढाइ शिक्षा पढेको थिएँ न त अब मैले स्कुल नै पढेको थिएँ, म पढ्नै जान्दैन थिएँ। त्यस्तो मान्छे अब त्यो भजन के हो थाहा छैन होइन, सबैजना बसेको छ, गयौँ बस्यौँ, अब सबैले प्रार्थना गरेको छ, मलाई त थाहा छैन के हो के हो होइन। अनि त्यो गुरुआमासँग बसेँ आडामा छोराछोरी लिएर, अनि सबैले भजन गाउँदा अब म त के थाहा र, उता भजन गाए अब त्यहाँ अक्षर नि जान्दैन है। अनि त्यही बसेँ, अब ताली बजाएँ, त्यहाँबाट सबै उठेको छ फेरि आराधना, त्यो आराधना सङ्गति गर्दैछ, त्यहाँ म पनि उठेँ, सबै आँखा चिम्मा गरेछ, म नि आँखा चिम्मै गरेँ होइन, केही थाहा छैन। त्यसो गर्दै जाँदा आराधना सङ्गति भनौँ न त्यो स्तुति प्रशंसाको सङ्गति सिद्धियो। सिद्धिएपछि वचनको भाग आयो होइन, वचनको भाग आयो। त्यो वचनको भाग आएपछि त जति वचन आउँछ मेरो लागि आइराखेको छ क्या त्यहाँ त, मेरो लागि आएको छ त्यो वचन चाहिँ, मेरो जीवनमा घटेको घटनाहरू जति पनि छ मेरो लागि आइरहेको छ त्यो वचन।
कसरी थाहा पाउनुभयो कि मेरो लागि भनेर?
मैले अहिले थाहा पाएँ, त्यो सुन्दा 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 त्यो मेरो जीवनमा जति घट्यो त्यो कुराहरू त्यहाँ मेल खाएको छ कि, मेल खाइरहेछ नि त त्यहाँ, त्यो कुरा उहाँबाट आएछ, मेरो जीवनमा घटेको घटनाहरू मेल खाइरहेछ।
ए।
त्यस्तो ओहो यहाँ रहेछ, यस्तो त सत्य त यहीँ रहेछ ल, मेरो जीवनमा घटेको घटनाहरू यो वचनमा आइरहेको छ, यो सत्य रहेछ भन्ने कुरा मैले बुझेँ कि, विश्वास गर्दै गएँ, म निको हुन्छु होला भन्ने चाहिँ म भित्र भयो कि। त्यो सुन्दा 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 त्यो वचनले मलाई काम गर्दै गयो नि त, काम गर्दै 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 जाँदा म 12 बजे टाइममा त उठ्नै नसक्ने स्थितिमा हुन्थेँ है। त्यो बेला त म त निको भइसकेको थिएँ, त्यहाँ एकदम चङ्गाइ, एकदमै हलुका भयो कि मलाई त। ओहो, म चाहिँ 12 बजे 10 बजेबाट 12 बजेसम्म त म त शिथिल अवस्थामा हुन्थेँ नि त। ओहो, यहाँ त म त एकैछिन निको भएँ आज, यो त अचम्मैको, एकदमै अचम्मैको काम भइरहेछ मलाई त भने जस्तो भयो। त्यहाँबाट नि त्यो वचन सिद्धियो, अनि प्रार्थना भयो, अन्तिम प्रार्थना भयो, बाहिर निस्केँ त म त एकदम निको भएछु है, केही पनि छैन मसँग त। ऊ त्यो अँठ्याउने, टाउको दुख्ने, चक्कर लाग्ने, अनि यस्तो जम्मै सिल्का हान्ने होइन, अनि अब यो पेटको जम्मै दुख्ने, त्यस्तो अवस्थामा हुने थिएँ म। 12-1 बजे बसेँ, अब 10 बजेबाट 12, 1, 2, 3 बजेसम्म त म त बेसरी सिरियस हुने मान्छे थिएँ। त त्यो बेला त म त बाहिर निस्किँदा त एकदम चङ्गाइ भएछु कि, ए प्रभु म त हस्पिटल जान्छु, 1 महिना दबाई खा भन्थ्यो। अब जुगाको दबाई मैले 1 महिना खानु पर्थ्यो हेर्नु है, मान्छेले 6 महिना एउटा खान्छ नि त, मलाई बिहानै बेलुकै 1 महिना खान दिन्थ्यो। त्यस्तो 1 हप्ता दबाई खा भन्थ्यो, तर पनि छोएन।
झाँक्री भाठा गयो हप्ता दिन फुक्न पर्छ भन्थ्यो, एक महिना फुक्दा नि छुँदैन थियो होइन। यहाँ त अचम्म प्रकारले म निको भएछु नि, ए परमेश्वर, अब परमेश्वर भन्ने पनि थाहा छैन मलाई त होइन। खुसी त छुट्टै प्रकारको छ क्या, म यहाँ आएर निको भएँ, अब त म कहीँ पनि जान्न, म त यहीँ आउने हो, त्यस्तो उत्साह भयो कि बच्चा बोकेर बाहिर निस्केँ। त्यही दिन पास्टर बुबाले किताब चाहिन्छ भने बाइबल पनि छ, भजन नि छ भन्नुभयो। अनि बाहिर निस्केँ, गुरुआमा म त किताब लान्छु नि भने। भजन किताब अब 50 रुपियाँ थियो, 200 रुपियाँ त बाइबलको थियो त्यतिखेर होइन। त्यो बाइबल किन्ने पैसा पनि छैन मसँग त, 50 रुपियाँ थियो कि दिदी। अनि 50 रुपियाँ थियो, म त त्यो भजन किताब त अहिले किनेर लान्छु, बाइबल किन्ने पैसा छैन, भोलि पर्सि लैजाउँला भने गुरुआमासँग। अनि हुन्छ म पास्टर बुवालाई भन्छु नि भन्नुभयो। अनि पास्टर बुवा निस्किनु भयो। अनि पास्टर बुवा यहाँले किताब लान्छु भन्नुभयो भन्नुभयो। अनि पास्टर बुवाले भन्नुभयो, अनि तपाईँलाई विश्वास लाग्यो भन्नुभयो। विश्वास होइन, मलाई त एकदम म निको भएको छु, म एकदम निको भएको छु, त्यसकारण म चाहिँ किताब लान्छु भने। राम्रो लाग्यो भने एकदम राम्रो लाग्यो, मलाई विश्वास छ भने। अनि त्यहाँबाट पास्टर बुवाले कतै फेरि भोलि फर्केर आफ्नो मान्छेहरू पछ्याएर त जानुहुन्न भन्नुभयो। म जान्न, किनकि म 12 वर्षसम्म बिमारी लिएर बसेको मान्छे कहाँ कहाँ जाँदा म निको हुन सकिनँ। आज यहाँ आएर म पाइलो टेकेर 2 घन्टामा म निको भयो भने चाहिँ म कहीँ पनि जान्न। मेरो प्रभु जोस् मलाई चाहिँ निको यहाँ भएँ, त्यो त प्रभु भन्ने थाहा पनि थिएन मलाई होइन, येशू ख्रीष्ट भन्ने थाहा पनि थिएन मलाई। अनि त्यस्तो भएपछि अनि म यहाँ निको भएपछि म यहीँ आउँछु, म कहीँ पनि जान्न भने त्यतिखेरै। त्यसो भनेपछि म किताब किनेर फर्केर आएँ, म निको भएर एकदम निको भएर आएँ। अनि त्यहाँबाट गुरुआमा सँगसँगै फर्केर आएँ। अनि भोलिपल्ट फेरि उपास प्रार्थना थियो होइन, हाम्रो चाहिँ उपास प्रार्थना पहिलो हप्ता राख्ने रहेछन् त्यहाँ। अनि भोलि चाहिँ उपास प्रार्थना छ, जाम है बहिनी भन्नुभयो गुरुआमाले, हुन्छ नि भने। त्यहाँबाट अब उपास भनेपछि के थाहा मलाई थाहा छैन नि होइन, खाना त खाएँ म त, खाना खाएर गएँ। अनि गुरुआमा म त उपास भनेर भनेछ, म त केही पनि थाहा पाइनँ, म त खाना खाएर आएँ। तपाईँले अन्जानमा खानुभएको क्षमा हुन्छ भन्नुभयो। त्यहाँबाट नि फर्केर सङ्गति गइयो, त्यहाँबाट उपास प्रार्थनामा बसियो, अनि फर्केर आइयो। फर्केर आउँदाखेरि गुरुआमाले के भन्यो, बेलुका चाहिँ तपाईँले प्रार्थना गर्नुहोस् है भन्नुभयो। हुन्छ भने, हुन्छ भनेपछि अनि बेलुका म प्रार्थनामा बसेँ होइन। म त 12-1 बजे उहाँ प्रार्थना सिद्धियो, त्यहाँबाट घरमा आएर नि म फेरि प्रार्थना बसेँ कि मलाई प्रार्थना गर्न आउँदैन गुरुआमा, म कसरी प्रार्थना गरौँ त नि, के भनेर प्रार्थना गर्ने भने सोधेँ। त्यसो भन्दाखेरि घुँडा टेक्नुहोस्, आँखा चिम्मा गर्नुहोस्, अनि प्रभु म केही पनि जान्दिनँ, मलाई सिकाउनुहोस् भन्नुहोस्, तपाईँलाई आफै सिकाउनुहुन्छ परमेश्वरले भन्नुभयो होइन। त्यहाँबाट म त्यसरी नै आएर घर ढोका लगाएँ, अब बच्चाहरू खेल्न गएँ होइन। ढोका लगाएर म प्रार्थना गर्न बस्दाखेरि म त्यति भने दुई शब्द, प्रभु म केही पनि जान्दिनँ, यता विगत दिनमा मैले के गरेँ मलाई थाहा छैन, म चाहिँ अब तपाईँको चरणमा आउँछु, म निको भएको छु, म अझै तपाईँलाई बुझ्न चाहन्छु, म कसरी हिँड्न पर्ने मलाई थाहा छैन। त्यति भनेर प्रार्थना बसेँ। त्यति भन्न के पाएको थिएँ, म चम्धारा रुँदै प्रार्थना आधी घन्टा प्रार्थना गरेको छु मैले होइन। चम्धारा रुँदै प्रार्थना गरेको छु। त्यहाँबाट म चाहिँ प्रार्थना गरेर उठेपछि म यति चम्धारा रोएको थिएँ, मलाई थाहा लागेन। त्यहाँबाट म निको भएर यति हलुका भयो कि म एकदम राम्रो भएँ त्यतिखेर होइन। त्यसो हुँदै गयो। त्यहाँबाट म त एकदमै उत्साहित भयो, म निको भएँ होइन। निको भएपछि त मलाई त अब संसार अर्कै भयो नि, मैले नयाँ जीवन पाएँ। त्यस्तो गरेर म निको भएँ। त्यहाँबाट निको हुँदै गएँ। म निको हुँदै गएपछि काम पनि गर्न सकेँ होइन। अब शिथिल अवस्थामा थिएँ, खाना लाउन कति दुःख थियो, श्रीमानले अब कमाउनुहुन्थ्यो, त्यही निराशै निराशमा खानुहुन्थ्यो उहाँले होइन।
पछि उहाँले पनि विश्वास गर्नुभयो कि भएन?
विश्वास गर्नुभयो उहाँले।
ए।
त्यसरी म निको भएपछि त उहाँले चाहिँ अब लो सत्य यहीँ रहेछ भन्नुभयो, उहाँ पनि जानुभयो होइन। जानुभयो, उहाँ नि जाने आउने गर्नुभयो। त्यहाँबाट म पनि निको भएँ, मैले धेरै धेरै काम गर्न सक्ने भएँ होइन, उत्साह भएँ एकदमै। सबैलाई मैले भनेँ कि म निको भएँ। बा आमा पनि अब मर्छ, आमा बाकै कानले सुन्नुभएको थियो कि तिम्रो छोरी मर्छ भनेको होइन। आमा बा रोएर हिँड्नुभएको थियो, मेरो छोरी अब आधी उमेरमा अब बा आमाको अगाडि आफूले जन्मा छोरी मर्दा कस्तो हुन्छ होइन, त्यो कस्तो तडपाइ होला, त्यस्तो पीडा मलाई पीडा कस्तो थियो नि। म मऱ्यो भने मेरो श्रीमानले मेरो छोराछोरीलाई हेला गर्नुहुन्छ, अर्को बिहा गरिहाल्नुहुन्छ। अब बल्ल 25, 27 वर्ष 28 वर्ष उमेर थियो होइन, त्यति उमेरमा त बाउले अर्को ल्याउँछ, मेरो छोरछोरी दुःख पाउँछन्, कति दुःख थियो होला मलाई मर्छ भन्दा होइन।
त्यस्तो अवस्थामा मलाई परमेश्वरले निको पार्नुभयो र नयाँ जीवन दिनुभयो। अनि मेरो श्रीमान पनि आउनुभयो, विश्वास गर्नुभयो। अनि त्यहाँपछि मेरो सबै परिवार बाबा आमा नि आउनुभयो होइन, बाबा आमा नि आउनुभयो, विश्वास गर्नुभयो। अहिलेसम्म मेरो आमा एकदम विश्वासी, बाबा नि विश्वासी हुनुहुन्थ्यो। बाबा बित्नुभयो पोहोर माघमा, माघ 7 गते। अहिले आमा पनि अब पढ्नुहुन्न, उहाँ एकदमै विश्वास गर्नुहुन्छ आमाले। उहाँद्वारा नै फेरि उहाँ अहिले त्यो गाउँैभरि विश्वासी। विश्वास भन्ने के हो थाहा थिएन, फेरि शिशु भन्ने के हो थाहा थिएन होइन। अहिले अब त्यो गाउँको सबै विश्वासी भएको छन्। मेरो सम्पूर्ण परिवार विश्वासी हुनुहुन्छ। अहिले भनौँ न 65जना जति मेरो हुनुहुन्छ भने 65जनामा लगभग मेरो 50जनाले विश्वास गर्नुभएको छ मेरो परिवारमा है। परमेश्वरलाई धन्यवाद होस्, किनकि मेरो जीवनबाट परमेश्वरले त्यस्तो काम गर्नुभयो। मद्वारा सबैले विश्वास गरे, किन म मरेको थिएँ होइन, परमेश्वरले जीवित पार्नुभयो। अनि त्यहाँबाट फेरि त्योद्वारा मेरो सबै सन्तानले विश्वास गर्न पाए। मेरो आमा पनि पहिल्यैदेखि रोगी, एकदमै सतवाटमा पर्नुभएको थियो होइन। उहाँ पनि बिरामी बिरामी बिरामी, सधैँ बिरामी हुन्थ्यो मेरो सम्पूर्ण परिवार। उहाँहरूले पनि मुक्ति पाउनुभयो, एकदम सन्चो हुनुभयो। त्यो ठाउँमा अहिले सबै मेरो ठुली आमा विश्वासी हुनुहुन्छ होइन, मेरो ठुली आमाको छोरा विश्वासी हुनुहुन्छ। अनि त्यहाँबाट मेरो सम्पूर्ण परिवार एउटा ठुलो दाइले ग्रहण गर्नुभयो, बप्तिस्मा लिनुभयो होइन। कान्छो भाइले अब ग्रहण गरे, उहाँले पनि बप्तिस्मा लिनुभयो होइन। अरू सबै विश्वासी छन्। घर परिवारप्रति पनि देवर देउरानी दुइटै परिवार विश्वासी हुनुहुन्छ। परमेश्वरले चाहिँ धेरैभन्दा धेरै मेरो जीवनमा काम गर्नुभएको छ होइन। त्यसरी मैले उद्धार मुक्ति पाएँ। मैले पनि पाएको उद्धार मुक्ति सबैले पाओस् भनेर म त त्यो बिमारी जब म सन्चो भएँ, यो संसारको चिज केही पनि होइन है, त्यस्तो उत्साहित भएँ कि म त त्यो अब बारीमा गए पनि प्रचारै गर्ने। म त त्यतिखेर त अब गाउँघरमा काम गर्ने मान्छे है, अब मल बोक्ने, बारी खन्ने, त्यही त हो नि मेरो काम त होइन, त्यही हो। अनि अब त्यस्तो बारीमा गए पनि प्रचारै गर्ने, कुकुरलाई पनि प्रचारै गर्ने, त्यस्तो भएँ कि। अनि मेरो परिवार भेटेपछि सबै अब मलाई चिन्ने त सबै भए। अब मेरो परिवार त मलाई देखि हार खाएको थियो नि त, अब गुमाउने भयो, एउटा चाहिँ सन्तान गुमाउने भयो भन्ने पिर थियो त्यो अब उनीहरूले पाए नि त होइन, मलाई पाए। त्यो भएको कारणले उहाँहरू सबैले विश्वास, उद्धार र मुक्ति त यहाँ पो रहेछ। 12 देख्नुभयो,
तपाईँ बिमार भएको पनि देख्नु भएको थियो, निको भएको पनि देख्नुभयो होइन?
12 वर्षसम्म बिमारी भएको पनि देख्नुभयो। मलाई बिमार लागेको अहिले भन्दा अब हाम्रो त हिन्दू संस्कारमा अब महिनावारी भन्छ नि, त्यो महिनावारी भएबाट बिमारी थिएँ कि म, धामी झाँक्री त्यहाँ पनि बेसरी लगाएको। त्यहाँबाट विवाह भयो, विवाह भएपछि नि झनै साह्रो भएँ, झनै साह्रो भयो। अब छोराछोरी जन्मे झनै साह्रो भयो, पोखरा आएँ झन् साह्रो भएँ, मृत्युको अवस्थामा पुगेँ नि त। किनकि परमेश्वरले मलाई अहिलेको यसरी बुझ्छु कि मेरो परमेश्वरले चाहिँ मलाई उहाँको काम गर्न र उहाँको प्रचार गर्नलाई नै त्यो स्थितिमा पुर्याउनु भयो। त्यो मैले अहिले चाहिँ त्यसरी बुझ्छु क्या। त्यो भएको कारणले म चाहिँ मेरो प्रभुले दिनुभएको उद्धार र मुक्ति र नयाँ जीवनको बारेमा म कसैसँग लुकाउन सक्दिनँ कि चाहन्न पनि। जस्तो सुकै ठुलो मान्छे किन नहोस्, तिनीहरूको अगाडि म चाहिँ मेरो परमेश्वरको चाहिँ प्रचार म गर्छु नै गर्छु होइन। त्यसरी म कसैसँग डराउँदिनँ कि, किन त्यो शक्ति मलाई परमेश्वरले दिनुभयो होइन। म मरेको भए त मेरो परमेश्वरको प्रचार कसले गर्थ्यो र? मलाई चाहिँ त्यो आउँछ क्या, म जीवित छौन्जेल मेरो प्रभुको प्रशंसा म गरि नै रहन्छु, हरेकको कानमा म घुसाउँछु भन्ने मेरो चाहिँ त्यस्तो उत्साह हुन्छ क्या मलाई। त्यो कारणले चाहिँ म यो जीवन गवाही दिन एकदम मलाई धेरै मन लागेको थियो। परमेश्वरले मलाई यस्तो मुक्ति दिनुभयो कि एउटा कुरा त किन के भन्दाखेरि सर, अब म स्कुल नपढेको मान्छे होइन, पढोसी चाहिँ नपढेको मान्छे, त्यस्तो मान्छे अहिले म बाइबल पुरा पढ्छु। परमेश्वरलाई धन्यवाद होस् कि त्यो परमेश्वरले मलाई सिकाउनु भयो। जुन दिन मैले किताब लिएर आएँ, भजन किताब होइन, त्यो भजन किताब पढ्न जाँदै कका कि त मैले पढ्थेँ कि मेरो दाइ र दाइले पढ्दा क ख पढेँ होइन, ठुलो दाइले पढ्दा क ख पढेँ भने माइलो भाइले पढ्दा 12 खरी पढ्थेँ। मैले त्यो कका कि चाहिँ पढ्थेँ क्या, लेख्न आउँदैन थियो मलाई। अनि आधी अक्षर काटेको लेख्न पढ्न आउँदैन थियो मलाई। त्यो अहिले म बाइबल सबै पढ्छु सर। प्रभु मलाई बाइबल पढ्न सिकाउनुहोस्, म तपाईँको वचन बुझ्न चाहन्छु, मलाई शक्ति दिनुहोस्, म प्रार्थना गर्न चाहन्छु, मलाई शक्ति दिनुहोस्, म तपाईँको प्रचार गर्न चाहन्छु। म यसरी प्रार्थना गरेँ मैले दिन प्रतिदिन, दिन प्रतिदिन म प्रार्थना यही गर्थेँ कि प्रभु मलाई ज्ञान बुद्धि समशक्ति दिनुहोस्, मलाई केही पनि चाहिँदैन, मलाई धन सम्पत्ति तपाईँले दिए मलाई ठिक छ होइन, नत्र भए चाहिँ म यो धन सम्पत्ति होइन, मलाई चाहिँ आत्मिक सम्पत्ति दिनुहोस्, म यसरी प्रार्थना गर्थेँ भने त्यो सम्पत्ति मलाई परमेश्वरले दिनुभयो र आज मैले सबैलाई बाँड्ने अवसर पाएको छु होइन। मेरो परिवार सबै विश्वासी हुनुभएको छ, परमेश्वरलाई धन्यवाद। र इत्र मित्र वरिपरिका छिमेकीहरू पनि कतिपयले विश्वास गर्नुहुन्छ, जानुहुन्छ, चाख्नुहुन्छ, फर्किनुहुन्छ, त्यो त उहाँहरूको कुरा हो होइन। तर पनि म चाहिँ परमेश्वरको वचन प्रचार गर्न चाहिँ म कहीँ पनि डराउँदिनँ।
हुन्छ, धन्यवाद दिदी। यहाँले आफ्नो जीवन गवाही सम्पूर्ण वृत्तान्त बताउनु भयो, बडो आशिषपूर्ण लाग्यो। यहाँलाई धेरै धेरै धन्यवाद। जय मसीह।
जय मसीह।
त दर्शकवृन्द, आजको जीवन गवाही तपाईँलाई कस्तो लाग्यो? तपाईँलाई पनि जीवन गवाही बाँड्ने इच्छा छ भने प्लिज कन्ट्याक्ट गर्नुहोला। र किनभने जीवन गवाहीले ब्याकस्लाइड हुन लागेका मानिसहरू, विश्वासीहरू वा नयाँ मानिसहरूलाई एउटा नयाँ बाटो देखाउने काम चाहिँ गर्दछ। यो चाहिँ हाम्रो अनुभवको आधारमा बताउँदैछु। यति भन्दै आजको यो जीवन गवाही, यो भिडियो यहीँ समाप्त गर्ने अनुमति चाहन्छु। आगामी जीवन गवाही वा विभिन्न प्रस्तुति लिएर तपाईँको सामु उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मलाई बिदा दिनुहोस्। जय मसीह।